नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी टिभी। हामी चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलबाट तपाईँहरूलाई केही अपडेट दिन आएका छौँ। यतिखेर निकै नै चर्चित टेलिसिरियल, साँच्चीकै हरेक बच्चादेखि वृद्ध बाआमासम्मको मन जित्न सफल सक्किगोनी युनिट आज यतिखेर रङ्गशाला निर्माण स्थलमा सुटिङको लागि आउनु भएको छ। यसै अन्तर्गत खोपीका बा र हाम्रो धतुरे हुनुहुन्छ, उहाँहरूको यो कलाकारिताको एउटा उपनाम हो र रियलमा चाहिँ आदरणीय कमल अङ्कल हुनुहुन्छ, उहाँलाई म स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
आज जसरी एउटा गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण स्थलमा एउटा सक्किगोनी युनिटसँगै आउनु भएको छ, तपाईँ विगतमा पनि विभिन्नचोटि आइसक्नु भएको छ, कस्तो लाग्दैछ?
होइन, अब यो एउटा अभियान हो। जस्तो धुर्मुस सुन्तले फाउन्डेसनले राष्ट्र निर्माणको एउटा जग थप्दै गरेको यो स्थल, जहाँ चाहिँ क्रिकेट गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनिरहेछ, यो जनस्तरबाट निर्माण हुन लागेको हो। र उहाँहरूले जुन खालको अभियानको हिसाबले चाहिँ यो कार्यको थालनी गर्नुभएको छ, त्यसमा हामी हरेक नेपालीहरूले होस्टेमा हैसे गर्नुपर्छ भन्ने लाग्छ। किनभने यो राष्ट्र निर्माणको एउटा कार्य हो। यसमा हरेक नेपालीले आफूले सकेको जस्तो आर्थिक रूपमा अथवा श्रमका हिसाबले अथवा आफ्नो के पाटो हो भनेको मिडियाको हिसाबले अथवा कलाकारले कलाकारिताको हिसाबले चाहिँ यो अभियानलाई सहयोग पुग्यो भने पक्कै पनि राष्ट्र निर्माण जनताकै हातमा छ है। जनताले यदि चाह्यो भने हरेक कार्यहरू पुरा गर्न सक्छन् भन्ने एउटा उदाहरण बन्न सक्छ। त्यो कारणले पनि हामी चाहिँ अहिले सक्किगोनीको टिमले यहाँ चाहिँ छायाङ्कन गरिरहेका छौँ।
पक्कै पनि तपाईँहरू पनि एउटा कलाकार, धुर्मुस सुन्तली पनि एउटा कलाकार, उहाँहरूले विगतमा कैयौँ अभियानहरू सम्पन्न गरेर अहिले रङ्गशाला निर्माण अभियानमा होमिनु भएको एउटा कलाकार, तपाईँ एउटा कलाकार यस्तो महान अभियान आँट्दै गर्दा एउटा कलाकारको मनमा कस्तो हुँदो रहेछ? एज तपाईँ आफू कलाकारको रूपमा एउटा कलाकारले गरेको देख्दै गर्दा कतिको यो आनन्दित हुनुहुन्छ?
त्यो त गर्वले छाती फुल्छ, किनभने यो एक कार्य होइन कि यो चान्चुने कार्य होइन भनौँ न। यसलाई यो कार्य त्यो सानो मन अथवा सानो छाती भएका मान्छेहरूले सोच्न सक्दैनन्। तर उहाँले जुन कलाकारिताको उसमा आफूलाई एउटा ठाउँमा स्थापित गरिसक्नु भएको छ, त्यसरी नै सामाजिक रूपमा पनि आफूलाई यसरी उभ्याउनु भएको छ कि यो हरेक हामी सबै कलाकारको लागि चुनौतीको कुरा पनि हो। सँगसँगै राष्ट्र निर्माणमा लाग्ने हरेक प्रकारका अभियन्ताहरूका लागि पनि चुनौती हो। त्यो कारणले गर्दाखेरि मन त ढक्क फुल्छ। हामीले गौरव गर्ने एउटा ठाउँ धुर्मुसले बनाइदिनु भएको छ, धुर्मुस सुन्तलीले। त्यो भएर हामी सधैँ उहाँहरूप्रति नमन गर्छौँ।
एकदम मैले अन्तिममा तपाईँलाई सोधेँ, जो यो अभियानमा आज सक्किगोनीले एउटा सुटिङ गर्दैछ, यसले दिने म्यासेज कस्तो जान्छ जस्तो लाग्छ?
हजुर
तपाईँहरू अब विभिन्न आफ्नो उसबाट खेल्दै हुनुहुन्छ, आफ्नो विभिन्न टाइटल राखेर खेल्दै हुनुहुन्छ, यसले दिने सन्देश आम जनमानसमा विगतमा सक्किगोनीले निकै नै म्यासेज, विगतको तपाईँहरूको एपिसोड जो एउटा रक्षा, सिमानाको रक्षाको विषयले पनि निकै नै एउटा माहौल तातेको थियो, हरेकको मन रोएको थियो।
हजुर हजुर।
वास्तवमा अब यो सक्किगोनीले रङ्गशालामा निर्माण गरेको एपिसोडले नेपाली समाजमा कस्तो म्यासेज जान्छ? तपाईँले यसलाई प्रश्न पार्दिनुहोस्।
अब यस्तो होला, जस्तो राष्ट्र निर्माण चाहिँ हामी सबैको दायित्व हो, अनि त्यसमा हामी सबैले साथमा साथ हातमा हात दिएर यो निर्माण प्रक्रिया जुन छ, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला जुन निर्माण प्रक्रियामा छ, यसलाई सहयोग गरेर सकेसम्म चाँडो निर्माणको उन्मुखतिर लानुपर्छ भन्ने नै होला। पक्कै पनि साथीहरूले स्क्रिप्ट तयार गर्नुभएको छ, मलाई सबै कुरा त थाहा छैन, तर यो अभियानलाई साथ दिने खालकै हो पक्कै पनि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यसै गरी हुनुहुन्छ सिपी मैनाली, आदरणीय
सिप बुढा।
हुनुहुन्छ, उहाँको
समस्या के हो भने हिजो आजको पत्रकार साथीहरूलाई अब कसको इन्टरभ्यू लिइरहेको छु, कोसँग बोलिरहेको छु, अलिकति अध्ययन नै गरिदिनुपर्छ।
होइन धतुरे एउटा क्यारेक्टरमा हुनुहुन्छ, उहाँ चाहिँ यतिखेर रङ्गशाला निर्माण स्थलमै सुटिङकै क्रममा हुनुहुन्छ र आज जसरी रङ्गशाला निर्माण स्थलमा तपाईँको उपस्थिति अनि तपाईँको टिमको उपस्थितिले कस्तो म्यासेज जाने अपेक्षा राख्नु भएको छ?
होइन, पक्कै पनि एउटा राम्रो कामका लागि हामी सबैजनाले एउटा सपोर्ट गरिराखेका छौँ। अब म्यासेज त राम्रै जान्छ जस्तो लाग्छ।
आज तपाईँ अब आफ्नो विभिन्न क्यारेक्टरमा खेलेर विभिन्न व्यक्तिहरूलाई हँसाउनु पनि हुन्छ, एउटा म्यासेज पनि दिने गर्नुहुन्छ र एउटा जनस्तरबाट बन्दै गरेको एउटा रङ्गशाला जो चितवनमा बन्दैछ, आज देशमा एउटा रङ्गशाला निर्माण नभएको अवस्थामा आज एउटा कलाकारले, तपाईँहरूकै एउटा टिमले, एउटा टिमकै एउटा नेतृत्वले विभिन्न कलाकारिताका क्षेत्रको व्यक्ति जो धुर्मुस सुन्तलीले जुन अभियान आँट्नुभयो र आज सक्किगोनी युनिट रङ्गशाला निर्माण स्थलमा आएको छ, यसले एउटा म्यासेज त दिने नै छ। र तपाईँहरूको अब योजना सक्किगोनी टिमले यो म्यासेज सँगसँगै आगामी दिनमा कसरी जाने एउटा प्लानिङ केही गरेको छ?
होइन, यो त अब टिमको कुरा हो, अरू अहिले त हामी प्रमोसन लगाएका छौँ होइन, टिमले नै दिशानिर्देश गर्ने कुरा हो। तर अलिकति थोरै के बोल्न मन लाग्यो भने जस्तै आज एउटा कलाकार जो चाहिँ राष्ट्रप्रति जिम्मेवार भएर जसरी चाहिँ यो क्रिकेट रङ्गशाला बनाउनका लागि अहोरात्र खटिरहनु भएको छ। अब हाम्रो यहाँ राजनीति गर्ने विशेष गरेर 10 वर्षे जनयुद्ध चलाएर आएको प्रचण्डजीहरूलाई चाहिँ म के प्रश्न गर्न चाहन्छु तपाईँहरूको यो मिडियाबाट भन्दाखेरि, हिजोको दिनमा म पनि मार्क्सवादको ठेली पढेर आएको मान्छे, जब तपाईँको फ्रान्समा चाहिँ युद्ध रोकियो र नेपोलियन बोनापार्टले के गर्नुभयो भने युद्ध रोकिसकेपछि ती तमाम सेनाहरूलाई चाहिँ पुरै फ्रान्सभरि बाटो खन्न लाउनुभयो होइन। हिजोको दिनमा प्रचण्डहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई चाहिँ तपाईँको यस्तै कुराहरू सिकाउँथे मुखले, तर आज व्यवहार त उहाँहरूले क्यान्टोनमेन्टमा राखेका सेनाहरू जो क्यान्टोनमेन्टमा नबसेर अहिले त कोही पनि छैन होइन, जो प्रमाणीकरण नगरेर देश विकासमा अथवा बाटो खन्ने काममा लगाएको भए, रङ्गशाला निर्माण गर्ने काममा लगाएको भए आज एउटा कलाकारले यति धेरै सोचिरहनु पर्छ जस्तो मलाई लाग्दैन थियो।
पक्कै पनि तपाईँ
त्यो भएको भएर चाहिँ यी राजनीतिक दलहरू जो देश बनाउँछु भनेर आउनु भएको छ उहाँहरूलाई स्वागत छ होइन, के कति गर्नु भएको छ नेपाली जनताले मजाले हेरिरहनु भएको छ। तर उहाँहरूको चाहिँ दिमागमा यो घैँटा किन घाम लागेन कि देशलाई एउटा अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिन्छ, क्रिकेटमा हाम्रो एकदम राम्रो पनि देखिया छ नि त। आज सन्दीप लामिछाने महिनाको करोडौँ लिएर खेल्ने भएको छ होइन, यहाँ त भोलि हजारौँ तपाईँको चाहिँ क्रिकेट खेलाडीहरू जन्मिन्छन्। हामी फुटबलमा भन्दा पनि क्रिकेटमा धेरै अगाडि छौँ होइन, लगभग लगभग एसियामा त हामी धेरै राम्रो ऱ्याङ्किङमा छौँ, साउथ एसियामै राम्रोमा छौँ। आज टेस्ट खेल्ने कन्ट्रीहरूसँग हाम्रो कन्ट्री खेलेको छ भनेपछि यो भनेको त भोलिको एउटा भविष्य हो नि त।
पक्कै पनि
भोलि एउटा कर्णधार त तपाईँको जन्मिँदैछ, एउटा विश्वको एउटा नम्बर 1 सचिन तेन्दुलकर नेपालमा जन्मिँदैछ होइन, अर्को पारस खड्का जन्मिँदैछ। भनिसकेपछि ती कुराहरू चाहिँ अहिलेका राजनीति गर्ने होइन, विशेष त तपाईँको चाहिँ अब हाम्रा प्रचण्डजीहरूले होइन देशको नेतृत्व गर्छु, देश विकास गर्छु भन्नेहरूले उहाँका हिजोका सेनाहरू कता लगेर हाल्नुभयो? किन आज क्रिकेट रङ्गशाला बनाउन उहाँका सेनाहरू आइपुग्नु भएको छैन? किन चाहिँ आज देशको बाटो खन्न उहाँका सेनाहरू आइपुग्नु भएको छैन? मुखले चाहिँ तपाईँको त्यो कुरा गर्ने होइन, तर व्यवहार त मार्क्सवाद पढेर आएको मान्छेले त मार्क्सवादी सिद्धान्तलाई त व्यवहार त पनि त लागू गर्नु पऱ्यो नि। अनि मलाई अलिकति यो बोल्न मन लागेको थियो, मैले बोलेँ। हुन त म एउटा सामान्य कलाकार हुँ होइन, राजनीतिक आस्था सबैको हुन्छ हेर्नुहोस् होइन, त्यो व्यक्तिगत हुँदैन, त्यो सामाजिक हुन्छ राजनीतिक आस्था। किन हामी राजनीतिक पार्टीलाई समर्थन गर्छौँ भन्दा समाज विकास नै हुन्छ भनेर हो होइन। तर यहाँ त हामीले एउटा व्यक्तिगत एउटा व्यक्ति संस्था भएको छ नि त आज धुर्मुस सुन्तली होइन, जो रात आफ्नो कलाकारिताको करियरलाई नै उहाँहरूले साइड लगाएर चाहिँ हिजो चाहिँ बस्ती बनाउनेदेखि लिएर आज यत्रो अभियान, यो अभियान त होइन हाम्रो आदरणीय दाजुले भने जस्तै यो सोच्न पनि सकिँदैन क्या। म यहाँ आएर बिहानदेखि चकित परिरहेको छु कि आँखा म डुला डुलै छु कि कत्रो रहेछ होइन, यति ठुलो रहेछ। यसको लागि त अब हामी देश विदेशमा बस्ने होइन, अब जो जो जहाँ जहाँ बस्नु भएको छ नेपालीहरू, जो वास्तवमै नेपाललाई माया गर्नुहुन्छ, जो चाहिँ चितवनमा चाहिँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाँडोभन्दा चाँडो सम्पन्न भएको हेर्न चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले आफूले सकेको सहयोग चाहिँ सबैले आफ्नो ठाउँबाट गरिदिनु होला।
हस्। र अरू पनि कलाकार हुनुहुन्छ, तपाईँहरू त आउनुभयो, विभिन्न फिल्महरूमा पनि आफूलाई अभिनय गर्ने कलाकार हुनुहुन्छ, उहाँहरूलाई एउटा कलाकारको नाताले के अनुरोध गर्न चाहनुहुन्छ विशेष गरी कलाकारहरूलाई?
होइन, अब वास्तवमा त हाम्रा अब सबै कलाकार अग्रज दाजुहरू, अब मैले अब सानो मान्छेले धेरै बोलेँ भन्ने लाग्ला होइन, अलिकति बोल्न मन लाग्यो। हामी वास्तवमै कलाकार हौँ भने यतिखेर धुर्मुस सुन्तलीलाई हामीले साथ दिनु जरुरी छ, अदरवाइज हामी कलाकार होइनौँ होइन।
हस्,
यसलाई अब तपाईँको व्यक्तिगत रूपमा अब राजनीतिकरण यो मेरा शब्दलाई नहुन्, वास्तवमा हामी नेपालको सच्चा कलाकार हौँ। हामी नेपाली जनताको, किन कलाकार भनेको जनताको हुन्छ हेर्नुहोस्, राजनीतिक दल नै जनताको हुन्छ होइन। त्यो भएको भएर हामी नेपाली जनताका कलाकार हौँ होइन। अब भन्न त कलाकार अन्तर्राष्ट्रिय जाति भन्छौँ हामी होइन, तैपनि पहिला हामी राष्ट्रमा नै पूजनीय छौँ नि त। त्यो भएको हुनाले वास्तवमा हामी कलाकार हौँ भने हाम्रा तमाम कलाकार, म राय समाल दाईलाई नि भन्न चाहन्छु क्या, उहाँ पनि एउटा अग्रज हाम्रो कलाकार लेजेन्ड हुनुहुन्छ होइन। उहाँले पनि यतिखेर चाहिँ धुर्मुस सुन्तलीलाई चाहिँ सपोर्ट गर्नु जरुरी छ। देशका तमाम कलाकारहरू आफूले सकेको एउटा श्रमदान हुन्छ कि होइन, एउटा तपाईँको स्ट्याटस लेखेर पनि एउटा ठुलो सहयोग हुन्छ। किनभने पोजिटिभ कुरालाई हामी चाँडो विकास गर्नुपर्छ। हाम्रो देश कस्तो छ भने नेगेटिभ कुरा चाहिँ एकदम चाँडो फैलिने, तर कुरालाई चाहिँ अगाडि बढाएर ल्याएर यस्तो उस्तो भनेर चाहिँ खोट लाउन थाल्ने एउटा परिपाटी हाम्रो कलाकारहरूमा पनि छ होइन। त्यो भएको भएर हामी वास्तवमा कलाकार हौँ भने धुर्मुस सुन्तली फाउन्डेसनले जुन आज क्रिकेट रङ्गशाला बनाउँदैछ, भोलि कुनै दिन एउटा हाइड्रो पावर बनाउला, जुन हाइड्रो पावरले चाहिँ निमुखा वर्गमा चाहिँ एउटा त्यसको सेयर डिभेन्चर होइन ऊ निष्कासन गरिएला अथवा बाँडिएला। त्यो भएको हुनाले उहाँहरूलाई सहयोग गर्न हामी कलाकारहरूको एकदम जरुरी छ। कलाकार हुँ भन्नेले चाहिँ यतिखेर चाहिँ चितवनमा आएर धुर्मुस सुन्तलीलाई सहयोग गर्नु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। तपाईँहरूको अगाडि मैले आफ्ना केही कुराहरू राख्ने अवसर दिनुभयो, सबै मिडियाका साथीहरूलाई धन्यवाद। र अब हामीलाई अब अथवा मलाई हेरेर अब विश्वभर बस्नुहुने मेरा तमाम दर्शक मित्रहरूलाई फेरि पनि म धुर्मुस सुन्तली फाउन्डेसनलाई सकेको सहयोग गर्न हार्दिक अपिल गर्दै तपाईँहरूको सामुबाट बिदा लिन्छु। हस् त, नमस्ते।
नमस्ते। तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी। यसै गरी यस अभियानका प्रमुख अभियन्ता धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, एउटा सामाजिक व्यक्तित्व, सामाजिक अभियन्ता, त्यो सँगसँगै एउटा सफल कलाकार आदरणीय सीताराम कटेल धुर्मुससँग हामी विशेष कुराकानी गर्दैछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आज विशेष गरी सक्किगोनी युनिट आज रङ्गशाला निर्माण स्थलमा सुटिङको क्रममा छ। तपाईँ आफू पनि केही रोलमा देखिराख्नु भएको छ। यो एउटा अभियानमा आज यसरी कलाकारको टिम यसरी आएर सुटिङ गर्दै हुनुहुन्छ, यो पललाई एउटा प्रमुख अभियन्ताको नाताले र एउटा कलाकारको हिसाबले कसरी लिनुभएको छ?
एकदमै खुसी लागेको छ। विशेष गरी सक्किगोनी टेलिफिल्म पछिल्लो समयमा अत्यन्तै रुचाइएको टेलिफिल्म, यसका कलाकारहरूलाई पनि दर्शकले अत्यधिक मन पराउनु भएको र त्यही टेलिफिल्मको चाहिँ एउटा समूह विशेष गरी आज सक्किगोनी टिमै यहाँ उपस्थित भएर चाहिँ रङ्गशाला विशेष चाहिँ भाग बनाइरहनु भएको छ। त्यसले गर्दाखेरि एकदम खुसी लागेको छ।
यसले कस्तो म्यासेज देला जस्तो अब तपाईँ हामी अब यो अभियानमा निरन्तर रूपमा जोड्दै गर्दा आजको यो टेलिसिरियल जुन एपिसोडले कतिको म्यासेज जान्छ जस्तो महसुस गर्नुभएको छ?
अत्यन्तै सकारात्मक मेसेज जान्छ जस्तो मलाई किन लाग्छ भनेदेखि भाइहरू सबै यो अभियानको अभियन्ता नै हो। सुरुदेखि नै यो रङ्गशाला निर्माणदेखि भन्दा पनि पहिलादेखि नै जब हामी बस्ती विकासको अवधारणा अन्तर्गत अगाडि बढ्यौँ, विभिन्न बस्तीहरू बनाउँदा पनि भाइहरूको अत्यन्तै धेरै ठुलो सपोर्ट थियो। विशेष गरी अर्जुन भाइ, कुमार भाइ अब लगायत जति पनि टिममा सहभागी हुनुहुन्छ उहाँहरू सबैको एकदमै सपोर्ट थियो। त्यही कारणले गर्दा नै हामी चाहिँ निरन्तर अभियान सञ्चालन गर्न पनि सफल भएका थियौँ। जसरी सहयोगी महानुभावहरूले सहयोग गर्नुभएको थियो त्यसरी नै फिल्डमा खटिने हिसाबमा उहाँहरूको योगदान थियो। र यो रङ्गशाला यो निर्माण जो भइरहेको छ उहाँहरूको पनि एउटा दायित्वभित्रको चिज पर्यो त्यो हुनाले र यो भाग चाहिँ अत्यन्तै सकारात्मक र अत्यन्तै सन्देशमूलक भागको हिसाबमा चाहिँ उहाँहरूले विषयवस्तु तयार पार्नु भएको छ। र विशेष गरी यो अभियानलाई सपोर्ट गर्ने नै हिसाबमा भोलिका दिनमा चाहिँ सबैले अपनत्व ग्रहण गर्नुपर्छ, तब मात्रै यो सम्भव छ भन्ने हिसाबमा त्यो सन्देश बोकेको भागको रूपमा चाहिँ दर्शकहरूले हेर्न सक्नुहुनेछ। त्यही हिसाबमा यो तयार भइरहेको छ।
आज त सक्किगोनी आउनुभयो र अरू पनि कलाकार हुनुहुन्छ, विभिन्न मुभीहरू खेल्ने कलाकार हुनुहुन्छ, उहाँहरूलाई एउटा कलाकारकै हिसाबलाई र त्यो मात्र होइन एउटा सामाजिक अभियन्ता, एउटा धुर्मुस सुन्तली फाउन्डेसनको प्रमुख अभियन्ताको नाताले उहाँहरूलाई पनि के अनुरोध गर्न चाहनुहुन्छ जो अरू कलाकार हुनुहुन्छ?
उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले जति पनि काम गरिरहेका छौँ यो सिङ्गो कला क्षेत्रको प्रतिनिधित्व गर्दै काम गरिरहेका छौँ। कला क्षेत्रलाई मर्यादित र सम्मानित बनाउने उद्देश्यले र भोलिका दिनमा चाहिँ कला क्षेत्रबाट पनि यत्र धेरै कामहरू गर्न सकिँदो रहेछ है भन्ने हिसाबमा एउटा सन्देश प्रवाह गर्नका लागि म पेसाले कलाकार यसरी चाहिँ फिल्डमा खटिरहेको छु। निर्माण अभियानलाई अगाडि बढाइरहँदाखेरि चाहिँ यो तपाईँ हामी सबैको सान र एउटा प्रतिष्ठा जोडिएको विषय हो। हामी कला क्षेत्रमा जति पनि हामी चाहिँ सिनियर जुनियर जति पनि कलाकर्मीहरू हुनुहुन्छ सबैजनाले यो हाम्रो दायित्व हो भनेर चाहिँ महसुस गरेर भोलिका दिनमा चाहिँ रङ्गशाला निर्माण अभियानमा चाहिँ एकबद्धता मात्रै जनाएको खण्डमा र उपस्थिति मात्रै जनाएर चाहिँ हामीलाई आशीर्वाद दिएको खण्डमा पनि त्यसले दिने सन्देश र त्यसले दिने ऊर्जा र प्रेरणा चाहिँ छुट्टै हुन्छ भन्ने मलाई लाग्छ। र मलाई सम्भवतः अब हामीले यो जब हामीले रङ्गशाला बनाउने भन्यौँ धेरैभन्दा धेरै चलचित्रकर्मीहरूले चाहिँ रकम पनि घोषणा गर्नुभएको छ र धेरैभन्दा धेरै चाहिँ कलाकर्मीहरू यहाँ उपस्थिति पनि हुने क्रम जारी नै छ र भोलिका दिनमा यसले निरन्तरता पाउनेछ र उहाँ जति पनि कला क्षेत्रमा चाहिँ आबद्ध व्यक्तित्वहरू हुन्छ सबैको चाहिँ उपस्थिति यहाँ हुनेछ भन्ने।
रङ्गशाला निर्माण कहाँसम्म पुग्यो र अहिले कहाँ कुन अवस्थामा छ?
अहिले चाहिँ एउटा सम्भवतः मलाई लाग्छ यो चितवन जिल्लाकै पहिलो क्रिकेट ग्राउन्ड होला, यति ठुलो चाहिँ यो जुन 50 यार्डको बनेको छ, तथापि व्यवस्थित छ होइन। र त्योदेखि बाहेक चाहिँ इन्टरनेसनलको अब जमिनको चाहिँ लगभग आजबाट हाम्रो चाहिँ त्यो लेभलको काम सिद्धिन्छ होला। र अहिले मोटको काम भइरहेछ, आरसिसी ढलानको काम भइरहेछ, यही नै हो।
हस्, धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। के के भन्नुपर्ने मलाई
फेरि मैले तपाईँहरू हेर्दै हुनुहुन्छ नमस्ते फिल्मी। यतिखेर हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माण स्थलबाट तपाईँहरूलाई केही म्यासेज दिन आएका छौँ। यतिखेर सक्किगोनी टेलिसिरियल आज रङ्गशाला निर्माण स्थलमा सुटिङ हुँदैछ। यसका लेखक निर्देशक एउटा चर्चित कलाकार, त्यो सँगसँगै सामाजिक अभियानमा पनि जुट्न चाहने एउटा कलाकार, जसले समाजका विभिन्न क्षेत्रमा उहाँ जुट्नुहुन्छ। कहिले सरसफाइ अभियानमा पुग्नुहुन्छ, कहिले विभिन्न अभियानमा पुग्नुहुन्छ। यतिखेर रङ्गशाला निर्माणको अभियानमा श्रमदानसँगै एउटा सुटिङका लागि आउनु भएको छ। निर्देशक आदरणीय अर्जुन घिमिरे पाँडेज्यू तपाईँहरूसँग हुनुहुन्छ। यो चर्चित अनुहारलाई तपाईँहरूको माझमा ल्याउँदा पनि हामी भाग्यमानी महसुस गर्छौँ। तपाईँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद अर्जुन सर। सबै न्युज फिल्मी हेरेर बस्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई म अर्जुन घिमिरे पाँडे सोल्टीको तर्फबाट नमस्कार।
आज जसरी रङ्गशाला निर्माण स्थलमा सक्किगोनीको टिम लिएर आउनु भएको छ, तपाईँ केही दिन अगाडि आउनुभयो र पछि टिम नै बोलाएर यहाँ सुटिङको लागि जुट्नु भएको छ। आज सक्किगोनीले के म्यासेज दिन खोज्दैछ रङ्गशालाबाट, छोटोमा भनिदिनुहोस् न।
आज मात्रै नभई सक्किगोनी टेलिश्रृङ्खलाले हामीले स्टार्टिङदेखि नै म्यासेज ओरिएन्टेड सामाजिक विषयवस्तुमा केन्द्रित रहेर बनाउने भनेर हामीले हरेक एपिसोडहरू म्यासेज ओरिएन्टेड एपिसोडहरू नै बनाउने गरेका छौँ। र त्यस अन्तर्गत अब 12औँ श्रृङ्खला हाम्रो यो 12 भागको चाहिँ श्रृङ्खलामा चाहिँ हामीले यो गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको निर्माण स्थल जुन धुर्मुस सुन्तली फाउन्डेसनद्वारा अगुवाईमा, उहाँहरूको अगुवाईमा निर्माण भइरहेको छ। यो चिजको चाहिँ हामीले अब जति सोचेअनुसार जति मान्छेहरूलाई जुन जनताहरू माझबाट बनाउन लागि, जनताहरूको सहयोगबाट बनाउन लागि जुन रङ्गशाला हो, त्यो सोचेअनुसार अपेक्षाकृत रूपमा फन्डहरू कलेक्सन नभइरहेको अवस्था हुँदा मान्छेहरूलाई बाहिर चाहिँ अलि अर्कै गलत प्रवृत्तिका कुराहरू फलो भइरहेको हुँदाखेरि यहाँ आएर फिल्डमै आएर हेरिसकेपछि साँच्चै नै एउटा कलाकारले एउटा गौरवको प्रोजेक्ट बनाइरहेको छ। यो देशको लागि, आफ्नो भविष्यका सन्ततिको लागि, आफ्नो छोरा नातिले एउटा अन्तर्राष्ट्रिय स्तरको ग्राउन्डमा एउटा विश्व स्तरमा खेल्न सक्ने म्याचको एउटा खेलाडी बन्न सक्छ भन्ने हिसाबले बनाइएको जुन एउटा ग्राउन्ड छ, यो ग्राउन्डको सहयोगमा चाहिँ हरेक नेपालीहरूले चाहिँ सकेको सहयोग गरिदिनु भयो भनेदेखि चाहिँ यो चाँडैभन्दा चाँडै यो क्रिकेट रङ्गशाला निर्माण सम्पन्न हुन्थ्यो। र त्यही फन्ड कलेक्सनमा अलि ढिलासुस्ती भएको कारणले गर्दाखेरि चाहिँ हामीले हाम्रो टेलिश्रृङ्खला मार्फत यो एउटा सामाजिक उत्तरदायित्व वहन गर्दै यो चिजलाई चाहिँ टेलिश्रृङ्खला मार्फत म्यासेज र फन्नी कमेडी वेबाट हामीले प्रस्तुतिकरण गरेर यो चिजको लागि चाहिँ अब हाम्रो लाखौँ भगवान रूपी दर्शकहरूले हामीलाई मन पराइदिइरहनु भएको छ। उहाँहरू समक्ष यो चिज पुर्याइसकेपछि साँच्चै नै गर्व गर्न लायककै चिज बनेको रहेछ भनेर केही फन्ड कलेक्सनमा राहत मिल्थ्यो कि भनेर हामीले त्यो सोचाइले चाहिँ यहाँ आएर यो श्रृङ्खलाको सुटिङ गरिरहेका छौँ।
पक्कै पनि विगतका एपिसोडहरूले सबैको मन छोएको छ। अस्ति मात्रैको एपिसोडले पनि जुन एउटा सिमानाको विषयमा थियो, त्यसले निकै नै सबै नेपालीलाई छोएको थियो।
हजुर,
सक्किगोनीप्रतिको अगाध माया झन् बढाएको छ। आशा छ आजको तपाईँहरूको यो सुटिङले दिने म्यासेजले पनि अझ मन जोडोस्, सक्किगोनी परिवारलाई अझ लाखौँ नेपाली मनले मन पराएको देख्न पाइयोस् र तपाईँको निर्देशनमा एउटा सञ्चालित यो टेलिसिरियलले एउटा सफलता चुमोस्, हाम्रो तर्फबाट शुभकामना छ।
एकदम
र तपाईँलाई अर्को सोध्न चाहेँ, एउटा कलाकार, तपाईँ पनि एउटा कलाकार हुनुहुन्छ, धुर्मुस सुन्तली पनि एउटा कलाकार हुनुहुन्छ।
हजुर, हो
एउटा धुर्मुस सुन्तलीले एउटा महान परियोजना, तपाईँ अलि अगाडि आउँदाखेरि काँचगारी, हिजो तपाईँले यहाँ देख्दै गर्दा काँचगारी थियो, आज त यस्तो भयो भन्दै गर्दा त्यो थियो। र एउटा धुर्मुस सुन्तलीले आयोजना या परियोजना गरेको यो अभियानले सफलता चुम्दै गर्दा एउटा कलाकारको नाताले अरू कलाकार पनि हुनुहुन्छ नि त, आज तपाईँ यहाँ आउनुभयो, अरू कलाकारलाई अर्जुन घिमिरे पाँडेले के भन्न चाहनुहुन्छ?
हो।
अब यस्तो हो, यो कुरा चाहिँ अब अलिकति लामै हुन्छ बोल्न थाल्यो भने होइन। यसको पृष्ठभूमि के हो भने धुर्मुस सुन्तली आदरणीय दाई दिदी भाउजू अब भन्छु म, उहाँहरूको जुन भूकम्पपछिका हरेक परियोजनामा हामी त्यो बेलामा हाम्रो अर्कै टेलिश्रृङ्खला थियो, हामी त्यो टेलिश्रृङ्खलामा काम गरे पनि उहाँहरूको स्टेप वानदेखिको प्रोजेक्टमा आजसम्म हामी सँगै नै छौँ। ब्याक सपोर्टमा हाम्रो टिम जहिल्यै खडा छ उहाँहरूसँग होइन। र हरेक बस्ती निर्माणका परियोजनादेखि लिएर होस् र रङ्गशाला निर्माणकै अभियानमा पनि स्टार्टिङमा फिल्ड भिजिटको लागि म सँगसँगै गएको थिएँ। हामीले यो तलको चित्रवन रङ्गशाला हेरेपछि त्यहाँको सुइटेबल जग्गा नपुगेपछि मैले धेरैचोटि इन्जिनियरहरू लिएर आएँ, म धेरैचोटि यो टिममा आएँ, धेरैचोटि मेयर साहबसँग मिटिङ गर्ने वातावरण बनाएँ र यो रङ्गशालाको कोअर्डिनेसन गर्ने व्यक्ति नै म थिएँ। म एकजनाले मात्रै कोअर्डिनेसन गर्थेँ र सीताराम दाईले मलाई सोध्नुहुन्थ्यो के भइरहेछ रङ्गशाला भनेर। र जुन हिसाबले जुन माहौलले हामीले यो रङ्गशाला चितवनमा बनाउने एउटा माहौल बनायौँ, तर चितवनवासी त्यति साह्रो उत्साहजनक देखिएन होइन। यो चितवन जिल्ला मात्रै नभई राष्ट्रिय रूपमा गौरवको परियोजना हो र अझ जति रूपमा उत्साहित हुनुपर्थ्यो चितवन जिल्लामा रहनुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यति रूपमा उत्साहित मैले पाइनँ होइन। जे होस् रियल कुरा भन्नुपर्छ। र त्यसपछि गएर जुन हिसाबसँग कोअर्डिनेसन गरेर काम थालिएको थियो त्यही हिसाबको सहयोग पनि म आएको यहाँ 4-5 दिन भयो, कुनै पनि प्रतिनिधिहरू यहाँ हेर्न बुझ्न के छ कसो छ केही पनि पाइनँ। के के भएको छ म जान्दिनँ, तर यो चिज भनेको हामीले त यो बनाएर लिएर जाने होइन, धुर्मुस सुन्तलीले लिएर जाने होइन, यो चिज यहीँ बनाएर यहीँ हस्तान्तरण गरेर यहीँ राष्ट्रिय गेम खेलाएर यही ठाउँको प्रमोट गर्ने र चितवन भनेको राष्ट्रको हब एउटा रङ्गशालाको कारणले गर्दा 30औँ दर्शक आएर यहाँ खचाखच हुँदाखेरि यहाँको आर्थिक अवस्था, सामाजिक अवस्था, राष्ट्रिय रूपमा यो चिजलाई इन्टरनेसनल रूपमा यो ठाउँको चितवनको प्रमोसनको कुराहरूदेखि लिएर चितवन भनेर होल नेपाललाई नचिन्ने पनि चितवनलाई चिन्ने वातावरण त यो रङ्गशालाले जोड्दैछ। यो चिजमा मनहरू जोडिन आवश्यक देखिराखेको छु अझै पनि होइन। यो चिजमा मनहरू जोडिनुपर्छ। र कुरा आयो कलाकारको, मैले सकेको ठाउँसम्म मैले यो ठाउँको लागि र रङ्गशालाको लागि मैले आफ्नो पर्सनल रूपबाट हामीले हाम्रो टिमकै तर्फबाट हामी कुमार कटेल जिग्री लिएर मैले संयुक्त रूपमा हामीले रकम पनि हस्तान्तरण गरेका छौँ। र यो ठाउँको लागि फन्ड राइजिङको लागि हामी बिहान 5 बजीदेखि उठेर कलेजहरूमा दौडधुप गरेर कलेजहरूमा हारगुहार गरेर हात जोडेर फन्डहरू राइजिङको लागि पनि हामी कन्टिन्यू रूपमा सक्रिय भएका छौँ। सामाजिक सञ्जालबाट पनि हामीले प्रमोसन गर्ने पाटोहरू केही बाँकी राखेका छैनौँ। र अब मन हो, सबै कलाकारको मन एउटै हुँदैन। अब कुन कलाकारको के हुन्छ, कुन कलाकारको आफ्नै पेसाहरू हुन्छन्, अरूको आफ्नै बाँच्नुपर्ने ऊहरू हुनसक्छ होइन। तर हामीले भन्नुपर्दाखेरि चाहिँ सबै कलाकारले एउटा कलाकारले गरेको प्रोजेक्ट हो र कलाकार कलाकारको एकता देखियोस् र सबै कलाकारले यो प्रोजेक्टलाई सपोर्ट पैसा दिन नसके पनि मनदेखि सामाजिक सञ्जाल मार्फत एउटा जुन सामाजिक सञ्जालका तपाईँहरू जस्तो मिडिया मार्फत चाहिँ उहाँहरूले पोजिटिभ रूपबाट मात्रै बोलिदिनु भए पनि एउटा इँटा थपिए बराबर हुन्छ, राहत धेरै ठुलो राहत हुन्छ जस्तो लाग्छ। र कलाकारहरूलाई अब धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू, दिग्गज कलाकारहरू, अग्रज कलाकारहरू, हामीभन्दा जुनियर भाइ बहिनीहरू, हामीभन्दा अत्यन्तै सिनियर कलाकार ज्यूहरू पनि हुनुहुन्छ। उहाँहरूले पनि यो चिजलाई चाहिँ अलिकति महत्त्व दिएर यो चिजमा चाहिँ साँच्चै नै हामीले चाहिँ सपोर्ट गर्नुपर्छ। यो कलाकारको गरिमा बढाउने काम हो। सिङ्गो एउटा धुर्मुस सुन्तलीले गरेको काम भनेको सम्पूर्ण कला जगतको लागि एउटा इतिहास बन्ने काम हो, इतिहास रच्ने काम हो भनेर उहाँहरूले मनदेखि सपोर्ट गरिदिनुपर्छ जस्तो लाग्छ। र कतिपय कलाकारले गरी पनि रहनु भएको छ, कतिपय आफ्नो कामको व्यस्तताले नभ्याउनु भएको होला। र उहाँहरूले चाहिँ वास्तवमै एकचोटि आएर जस्तो व्यस्तता भयो नि यो फिल्डमा एकचोटि भिजिट गरेर यहाँको संरचनालाई हेरिदिएर, यहाँको कस्टिङलाई हेरिदिएर वास्तवमै भित्र छिर्दाखेरि भावविह्वलै हुने अवस्था छ। एउटा कुनै चाइना एड, एउटा कुनै ठुलो उद्योगपतिले गरेको कन्स्ट्रक्सन जस्तो देखिन्छ हेर्दाखेरि, तर यो जनताहरूले नै दिनुभएको पैसाले धुर्मुस सुन्तलीले लिडरसिप लिएर यसलाई गरिरहनु भएको छ। त्यसमा हामी त अभियसली सधैँ साथमै छौँ होइन। हामी त भर्खरै सङ्घर्ष गरिरहेको कलाकारहरू हो। हामीले उत्पातै पैसा कमाएर अब हामीलाई सबै थोक भयो, अब सामाजिक काम गर्छौँ भन्ने पनि हाम्रो अवस्था होइन। हामी आफै बाँच्नको लागि स्ट्रगल गरिरहेको मान्छे पनि हामीले आफ्नो घाँस कटाएर भने पनि सामाजिक काममा सकेको मैले हाम्रो टिमले गरिरहेको छ। र यो चिज भनेको वास्तवमै आनन्द आउने चिज हो र सामाजिक काम गर्ने भनेको चाहिँ आफू तृप्त भएर सबै चिज सम्पन्न भएर सामाजिक काममा लाग्नुभन्दा पनि स्ट्रगल पिरियडदेखि नै हामी सामाजिक काममा जोइन भयौँ, जोडियौँ र भित्रदेखि आनन्द आइरहेको छ सामाजिक काम गर्दा। महत्त्वपूर्ण कुरा के भने सामाजिक काम गर्दाखेरि महत्त्वाकाङ्क्षी सोच हुँदैन र यहाँ सामाजिक कामबाट उठेका पैसाहरू हिनामिना गर्नु, यो पैसा खानु भनेको देशको पिप खानु हो भन्छु म। आदरणीय हरिवंश दाईले भन्नुहुन्छ जहिले, यो देशको रगत, देशको पिप हो, जनताको श्रम पसिना चुस्नु हो। त्यही भएर यो चिज एकदम ट्रान्सपरेन्स हिसाबले धुर्मुस सुन्तली फाउन्डेसनले यो चिजलाई अगुवाई गरेर यत्रो प्रोजेक्टको काम गरिरहेको छ र ढुक्क भएर सबैजनाले यो प्रोजेक्टलाई सफल बनाउनलाई साथ दिनुहुन्छ भन्ने लाग्छ मलाई।
हस्, यो समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै तपाईँहरूले पनि तपाईँहरूको यत्रो ठुलो मिडिया मार्फत मलाई बोल्ने मौका दिनुभयो। मलाई यो हुलियामा नचिन्नुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू मार्फत मेरो यो थुतुनो पुर्याइदिनु भयो। सबैजनालाई म यस्तै छु। अब सबैजनाले मलाई टिभीमा चाहिँ ए यस्तै त हो नि हामी होइन भन्ने रूपबाट हेरिरहनु भएको थियो। अहिले रूपमा बोलिरहेको छु। सधैँ माया गरिदिनुहोस्, सक्किगोनी टेलिश्रृङ्खलालाई माया गरिदिनुहोस्, हामी सबै टिमलाई माया गरिदिनुहोस् र यो बन्न लागेको चितवनमा बन्न लागेको रङ्गशालाप्रति थोरै भने पनि सहयोग गरिदिनुहोस्, श्रमदान गरिदिनुहोस्, यहाँ आएर हेरिदिनुहोस्, केही गर्न नसके पनि यो प्रोजेक्ट बनेको चिजलाई हेरिदिनुहोस्, त्यही नै सबैभन्दा ठुलो सहयोग हुन्छ भन्दै तपाईँहरूको लागि अहिले म बिदा हुन्छु। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। धन्यवाद।
हस्।
यसपछि मेरो पालो, त क्यामेरा तयारी गर है। ल भइसक्यो।
म यहाँ चितवनमा हो ड्याडी, चितवनमा।